नमस्ते मेरा प्रिय मित्रहरू, आज म पुनः विदुर नीति अन्तर्गत भाग 3 लिएर तपाईहरुमाझ उपस्थित भएको छु। कृपया पहिलेको भाग 1 र भाग 2 खण्ड तपाईले सुनिसक्नु भएको छ भने अब भाग 3 झन् एकदम धेरै रोचक छ र एकदम धेरै ज्ञानवर्धक छ। विदुर नीतिबाट धेरै कुराहरू, धेरै ज्ञानहरू जीवन चलाउनको लागि अथवा एउटा मानव भएर मान्छेको जीवनमा चाहिँ हुनपर्ने महत्त्वपूर्ण ज्ञानहरूको विषयमा यो नीतिमा वर्णन गरिएको छ, व्याख्या गरिएको छ। जस अन्तर्गत आज म भाग 3 लिएर आएको छु। तपाईले यदि अगाडिको भाग 1 र भाग 2 हेर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यो च्यानलमा राखिएको छ, त्यो भागलाई पनि हेर्नुहोला, किनभने 1 र 2 नहेरेसम्म 3 बुझिँदैन। क्रमशः यसमा भएको भिडियोहरू सबैजनाले हेर्नुहोला। आज म तपाईलाई विदुर महाभारतको अथवा कौरव र पाण्डवहरूको त्यो जुन प्रकारको युद्ध थियो, त्यो युद्ध हुँदाखेरि पनि विदुरलाई कसको पक्ष लिने, कसको पक्ष नलिने भन्ने एउटा ठुलो दुधारमा, सङ्कटमा हुँदा पनि विदुर चाहिँ कसैको पक्ष लिएनन्, किनभने विदुर निष्पक्ष थिए र उनले कसैको पक्ष लिएनन् भन्ने शीर्षक अन्तर्गत आज म तपाईलाई यो विदुरको कहानी सुनाउने जमर्को गरेको छु। विदुरले लडाईँ गर्नु हुँदैन, पाण्डवहरूलाई हिस्सा दिन पर्छ, यही नै धर्म हो, कसैले पनि धर्म छोड्नु हुँदैन आदि कुरा गरेर धृतराष्ट्र र दुर्योधनलाई धेरै सम्झाए। तर ती दुवैले उनको भनाइमा टेर पुच्छरै लगाएनन्। अन्त्यमा पाण्डवहरूका तर्फबाट सन्धि गर्ने सन्देश लिएर कृष्ण स्वयं आउने भन्ने पनि सुन्नमा आयो। यसै बखत धृतराष्ट्रले विदुरलाई भने, श्रीकृष्ण पाल्नु हुँदैछ, उहाँको स्वागतार्थ अनेक घोडा, हात्ती, रत्न, सुनले बनाएको रथ आदि दिनेछु। सबैले उहाँको स्वागत गर्नेछन्। उहाँलाई सबैभन्दा राम्रो र आरामदायी स्थानमा बसाइनेछ। हामीसँग जुन सर्वोत्तम सामग्रीहरू छन् ती सबै भेट स्वरूप प्रदान गरिनेछ। यो कुरा सुनेपछि विदुर भन्दछन्, महाराज, तपाई ठुलो बुद्धिमान हुनुहुन्छ, तपाईलाई सबै कुरा थाहै छ। म के भनौँ, तपाई चलाख बन्न नखोज्नुहोस्, सामान्य हुनुहोस्। तपाई श्रीकृष्णको वास्तविक सम्मान गर्न चाहनुहुन्छ, यो राम्रो कुरा हो। तपाईले दिने भेटका सामग्री व्यर्थ छन्। श्रीकृष्ण समस्त पृथ्वीका पति हुन्। यस संसारमा नै उनको आफ्नो सम्पत्ति हो। यो संसार नै उनको आफ्नो सम्पत्ति हो। तर म शपथ लिएर भन्छु कि तपाईले धर्म र प्रेम भावले यी सामग्रीहरू उहाँलाई दिँदै हुनुहुन्न। तपाई त उहाँ उपर आफ्नो मायाजाल फैलाउन चाहनुहुन्छ र उहाँलाई बाहिरी सामग्री दिएर ठग्न खोज्नुहुन्छ। तपाईले पाण्डवहरूलाई 5वटा गाउँ दिन सक्नुभएको छैन। धनको तुजुक देखाउँदै श्रीकृष्णलाई वशमा लिन खोजिरहनु भएको छ। ल छल कपट र मायाद्वारा श्रीकृष्णलाई तपाईले पाण्डवहरूबाट अलग्याउन सक्नु हुँदैन। मैले श्रीकृष्णको महिमालाई बुझेको छु, उहाँको प्रेम जान्दछु। उहाँले धनञ्जय अर्जुनलाई कति प्रेम र स्नेह राख्नु भएको छ, यी सबै कुरा मैले बुझेको छु। श्रीकृष्णले पात प्रक्षालन र क्षेम कुशलको सोधपुछ बाहेक तपाईले दिएको कुनै कुरा पनि स्वीकार गर्नुहुने छैन। यदि तपाईले साँच्चै नै श्रीकृष्णलाई प्रसन्न गराउने हो भने त्यो काम गर्नुहोस् जसका लागि उहाँ आउँदै हुनुहुन्छ। श्रीकृष्णले कौरव र पाण्डव दुवै पक्षको कल्याण गर्न खोज्नु भएको छ। उहाँले भन्नुहुनेछ, सन्धिको काम गरिदिएर उहाँलाई सही आतिथ्य प्रदान गर्नुहोस्। तपाई कौरव र पाण्डव दुवैका पिता हुनुहुन्छ। श्रीकृष्णलाई प्रसन्न राख्न र उहाँप्रति प्रेमभाव दर्शाउनका लागि पाण्डवहरूसँग आफ्ना छोराहरूले जस्तै व्यवहार गर्न थाल्नुहोस्। दुर्योधनले श्रीकृष्णलाई स्वागत गर्ने भन्ने कुराको विरोध गर्यो। धृतराष्ट्रले चाहना गरे अनुरूप श्रीकृष्णको स्वागत त्यतिबेला हस्तिनापुरमा हुन सकेन। श्रीकृष्ण हस्तिनापुरमा पाल्नुभयो। दुर्योधन बाहेक सबैले उहाँलाई स्वागत गरे। सबैसँग भेटघाट भइसकेपछि उहाँ विदुरको घरमा जानुभयो। विदुरले घरमा जुन वस्तु थियो त्यसैद्वारा श्रद्धापूर्वक श्रीकृष्णको स्वागत गरे। श्रीकृष्णले विस्तारपूर्वक पाण्डवहरूको क्षेमकुशलबारे विदुरलाई बताइदिनुभयो।
त्यसपछि कुन्ती कहाँ गएर सबै कुरा सम्झाउनु पनि भयो। तत्पश्चात श्रीकृष्ण दुर्योधनको महलमा जानुभयो। त्यहाँ सामान्य स्वागत सत्कार पश्चात दुर्योधनले आफू कहाँ भोजन गर्नका लागि आमन्त्रित गर्यो। श्रीकृष्णले स्पष्ट शब्दमा जवाफ दिँदै भन्नुभयो, हेर, यदि कसैले प्रेमपूर्वक खुवाउँछ भने उसकहाँ खाना खानुपर्छ। कहीँ पनि खाना पाइनेवाला छैन र आपत्तिको समय छ भने त्यति बेला जो कोही कहाँ पनि खाना खाइहाल्नु पर्दछ। यहाँ त न त तिमीले मलाई प्रेमपूर्वक खाना खुवाउन चाहेका छौ, न त म नै कुनै आपत्तिमा परेको छु। फेरि म तिमी कहाँ कसरी भोजन गर्न सक्छु? पाण्डवहरू धार्मिक छन्। जो धार्मिक छ ऊ मेरो आत्मा नै हो। पाण्डवहरूसँग द्वेष गर्नेहरूले मलाई पनि द्वेष नै देख्दछन् आदि कुरा गरेर दुर्योधनलाई श्रीकृष्णले स्पष्टसँग जवाफ दिनुहुँदै पुनः भन्नुभयो, तिमीहरू दुष्ट छौ, तिमीहरूको अन्न म खाने छैन। मेरो विचारमा केवल विदुरसँग भएको अन्न नै पवित्र ठान्दछु र म पनि विदुरको घरमा नै भोजन गर्दछु। दुर्योधनलाई यसरी जवाफ दिएपछि श्रीकृष्ण विदुरको घरतर्फ लाग्नुभयो। भक्तिमाला आदि कथामा यस्तो वर्णन गरिएको छ, जब श्रीकृष्ण विदुरको घरमा भोजन गर्न पुग्नुभयो त्यस बखत विदुर घरमा थिएनन्। उनकी पत्नी लुगा फुकालेर नुहाउँदै थिइन्। जब भगवान श्रीकृष्ण पाल्नुभयो र उहाँको आवाज विदुरकी पत्नीको कानमा पर्यो, उनी श्रीकृष्णप्रतिको श्रद्धा र प्रेमले विह्वल भएर लुगा नफेरी दौडदै आइपुगिन्। श्रीकृष्णलाई एउटा पिर्कामा बसाउँदै केरा छोडाएर केराको बोक्रा पो खान दिन थालिन्। उनी श्रीकृष्णको प्रेममा यति धेरै बेसुध थिइन् कि श्रीकृष्णलाई केराको बोक्रा खान दिँदैछु भन्ने कुराको उनलाई होस हवास नै भएन। श्रीकृष्ण पनि विदुरकी पत्नी आफूप्रतिको प्रेम देखेर बेसुध भइरहेका थिए। उनलाई केराको बोक्रामा बडो स्वाद लागिरहेको थियो। विदुर बाहिरबाट घरमा आइपुगे। यो देखेर उनले पत्नीलाई हकारेर बोक्राको सट्टा केरा नै खुवाउन लगाए। त्यसपछि स्वादिष्ट खाना तयार गराई पस्कियो। खाना खाँदै श्रीकृष्णले स्पष्टसँग भन्नुभयो, केराको बोक्रामा जति स्वाद थियो त्यति स्वाद खानामा छैन। अर्थात् श्रीकृष्ण भगवान त प्रेम र श्रद्धाको भोको हुनुहुन्छ। उहाँका अगाडि वस्तु र सामग्रीको कुनै महत्त्व रहँदैन। यसै गरेर कैयौँ ठाउँमा विदुरको घरको साग र भातका सिताका बारेमा चर्चा हुन गएको छ। महाभारतमा लेखिएको पनि छ, श्रीकृष्ण दुर्योधन कहाँबाट जब विदुरको घरमा जान लाग्नुभयो त्यस बेलामा भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य आदिले उहाँको पछि लागेर आफ्नो घरमा जानका लागि आग्रह गरे। भगवान श्रीकृष्णले भन्नुभयो, यहाँहरू फर्कनु भए हुन्छ, मेरो सम्मान यहाँहरूबाट पुरा भएको छ। निजहरू फर्किएर गएपछि विदुरले प्रेम र उत्साहपूर्वक अनेकौं सामग्रीद्वारा श्रीकृष्णको सत्कार गरे। उनले चोखो, पवित्र र गुणयुक्त नाना प्रकारका खानेपिने चिजबीजबाट टक्राए। श्रीकृष्णले ब्राह्मणहरूलाई खाना दिएर दक्षिणा समेत दिनुभयो। ब्राह्मण भोजन पश्चात देवताहरूका साथ इन्द्रले जस्तै गरेर आफ्ना अनुयायीहरूका साथ श्रीकृष्ण भगवानले विदुरद्वारा प्रदत्त गुणयुक्त सामग्रीहरू ग्रहण गर्नुभयो। त्यस रात श्रीकृष्ण विदुरको घरमा नै बस्नुभयो। विदुरले श्रीकृष्णलाई भने, प्रभु, दुर्योधन ज्यादै अधर्मी र अभिमानी छ। उसको झुठोपन र लोभी प्रवृत्ति ज्यादै बढ्दै गएको छ। ऊ त भीष्म, द्रोण, कृप, कंस, कर्ण, अश्वत्थामा, जयद्रथको चाकरीमा लागेको छ। उनीहरूलाई खुबै धन सम्पत्ति दिने गर्छ। उनीहरूकै भरोसा गर्दै निजहरूद्वारा नै पाण्डवहरूलाई जित्ने विश्वास पनि मनमा लिएको छ। उनको मनमा यो कुरा पनि गरेको छ कि एउटा कर्णले नै सारा संसार जित्न सक्दछ। उसको मनमा सन्धि गर्ने भन्ने अलिकति पनि चाहना छैन। उसले पाण्डवहरूलाई केही पनि नदिने निश्चय गरेको छ। तपाईँ यहाँ आउनु नै बेकार वा निरर्थक हुन गयो भन्ने चिन्ताले मलाई सताएको छ। कौरवहरूलाई पाण्डवहरूसँग सन्धि गर भन्नु र नभन्नु नै बराबर हुन गएको छ। बहिराको अगाडि मिठो गरेर स्वर गरेर गाउँदै उपदेश दिनु जस्तै तपाईँले पाण्डवहरू कहाँ गएर सन्धिको कुरा गर्नु बेकार हुनेछ। त्यहाँ अधिकांश पापीहरू जम्मा हुनेछन्। उनीहरूको बीच तपाईँ पुग्नु मैले राम्रो ठानेको छैन।
दुर्योधन आदिले बुढापाकाहरूलाई वास्ता गरेका छैनन्। शक्ति र सम्पत्तिको मदले उनीहरू बौलाएका छन्। मेरो विचारमा तपाईँले एक्लै जानु पनि मुनासिब हुँदैन। यो कुरा मैले प्रेम र स्नेहको कारणले नै तपाईँलाई भनेको हुँ। त्यसो त तपाईँको आँखा सन्काइले मात्र पनि तिनै लोकको संहार हुन सक्छ। मेरो पाण्डवहरूपर जे जति प्रेम छ त्यसभन्दा बढी तपाईँप्रति छ। प्रेम, सम्मान र सौहार्दको दृष्टिकोणले नै मैले तपाईँसँग यी कुराहरू गरेको हुँ। अरू के भनौँ र, तपाईँ त मेरो अन्तरात्मा नै हुनुहुन्छ। भगवान श्रीकृष्णले विदुरजीलाई भन्नुभयो, तिमी मेरा सच्चा प्रेमी मित्र भएकाले जुन कुरा भन्नु उपयुक्त थियो तिमीले भन्यौ। मैले दुर्योधनलाई राम्ररी चिनेको छु। के गर्नु, समस्त क्षेत्रीहरूको जुन किसिमले संहार हुन लागिरहेछ, सच्चा हृदयले यस संसारलाई रोक्ने चेष्टा गर्नु र कुनै तरिकाले यो महासंहार नहोस् भन्ने मेरो इच्छा छ। यस विपत्तिको सबैभन्दा भयानक परिणाम कौरवहरूले नै भोग्न पर्नेछ। उनीहरूलाई यो कुरा थाहा हुँदा हुँदै पनि अभिमान र घमण्डले गर्दा मानिरहेका छैनन्। यसैले कौरवहरूलाई सम्झाउँ भनेर म यहाँ आएको हुँ। नीतिशास्त्रको यस्तो सिद्धान्त छ कि यदि आफ्नो मित्र कुनै अकार्य गर्न खोज्छ भने उसलाई त्यसबाट रोक्नु पर्दछ। हो विदुर, म सच्चा हृदयले भन्छु कि म पाण्डव र कौरव दुवैतर्फको समान हित चाहन्छु। मेरो हार्दिक अभिलाषा पनि दुवैको कल्याण नै होस् भन्ने छ। मैले दुर्योधनलाई हित हुने कुरा गर्दा गर्दै पनि उसले म उप विश्वास गर्दैन र मलाई आशंका गर्दछ भने गर्दै जाओस्। म भने आफ्नो कर्तव्य पुरा भएको ठानेर प्रसन्न नै हुनेछु। आफूलाई अऋणी भएको महसुस पनि गर्नेछु। साथै श्रीकृष्णले सन्धि गराउने चेष्टा नै गरेनन् भन्ने लाञ्छना पनि म उप कसैले लगाउने छैन। यदि उनीहरू मेरो अनिष्ट नै गर्न खोज्छन् भने संसारको कुनै पनि शक्ति मेरो सामुन्ने टिक्न सक्दैन। यस्तै कुराकानी हुँदाहुँदै विदुरको घरमा श्रीकृष्णले रात बिताउनुभयो। भोलिपल्ट नित्य कृत्यपछि दुर्योधन आदि सबै भगवान श्रीकृष्णलाई भेट गर्न विदुरको घरमा आए। उनीहरू सबैले सभामा जानका लागि श्रीकृष्णसँग अनुरोध गरे। श्रीकृष्ण पनि सभामा जानुभयो। सभामा उहाँले सन्धिको प्रस्ताव ल्याउनुभयो। भीष्म पितामह आदिले यस प्रस्तावलाई समर्थन र अनुमोदन गरे। सबैले अलग तरिकाले दुर्योधनलाई सम्झाए पनि तर उसले कसैको कुरा पनि सुनेन। उल्टै श्रीकृष्णलाई बन्दी बनाउने विचार गर्यो। जब धृतराष्ट्रले सम्झाउँदा पनि दुर्योधनले मानेन, त्यति बेला विदुरले दुर्योधनलाई बेसरी हप्काएर भने, हेर दुर्योधन, तिमीले श्रीकृष्णको महिमा बुझेका छैनौ। तिमीले जस्तै गरेर बानरेन्द्रको द्विविदले पनि श्रीकृष्णलाई समाउन खोजेको थियो। ऊ तिमीभन्दा कमजोर पनि थिएन, तर उसले केही गर्न सकेन। उल्टो द्विविद नै मर्यो। नरकासुरले पनि आफ्ना सम्पूर्ण सेनाको मद्दतले श्रीकृष्णलाई पक्रन खोजेको थियो, तर उल्टै ऊ पनि मारियो। अनि श्रीकृष्णद्वारा उसका हजारौं हजार कन्याको उद्धार पनि भएको थियो। विमोचन नामक सहरमा श्रीकृष्णलाई पक्रन खोज्ने 6000 दैत्यलाई उहाँले बन्दी बनाउनुभयो। केटाकेटीको उमेरमा नै श्रीकृष्णले पुतना, बकासुर, अरिष्टासुर, धनेकासुरलाई मारेर गाईहरूलाई रक्षा गर्न 7 दिनसम्म गोवर्धन पर्वतलाई आफ्नो औँलाले उठाएर राख्नुभयो। केशी, चानुर, कंस, जरासन्ध, दन्तवक्र, शिशुपाल र बाणासुर श्रीकृष्णको अगाडि टिक्न सकेनन्। वरुण, अग्नि र इन्द्र यिनीसँग पराजित भए। श्रीकृष्ण साक्षात् भगवान विष्णु हुन्। उहाँ समुद्रमा शयन गरिरहनु भएको बेलामा मधु र कैटभ दैत्य मारिए। दुष्टहरूलाई नाश गर्ने सिलसिलामा अनेकौं अवतार लिएर श्रीकृष्णले कैयौं पटक हयग्रीव जस्ताको वध पनि गर्नुभयो। यी कर्ता र अकर्ता दुवै हुन्। कार्यकारण र कारणबाट टाढा छन्। उहाँमा सत्य सङ्कल्प छ। उहाँ जे चाहनुहुन्छ त्यही नै हुन्छ। हे दुर्योधन, तैँले श्रीकृष्णको अपमान गर्न खोजिरहेको छस्। जसरी पुतलीले आगोमा हाम फालेपछि भस्म हुन्छ, त्यसरी नै तँ पनि आफ्ना सल्लाहकारहरूसहित भस्म हुनेछस्।
जब विदुरले यस प्रकारको श्रीकृष्ण महिमा बताए, त्यस बखत सबै सभासद थरथर कामेका थिए। श्रीकृष्णले पनि हाँस्दै आफ्नो विराट स्वरूप देखाइदिनुभयो। सबै ऋषि महर्षिहरू सभाथलबाट बाहिर निस्किए। भगवान पनि आफ्नो रथमा चढेर पाण्डवहरू बसेको ठाउँ विराटनगरतिर लाग्नुभयो। विदुर कुन्ती कहाँ भेट गर्न गए। बडो चिन्तित हुँदै उनले कुन्तीलाई भने, अब युद्ध नभइकन छाड्ने छैन। यी पापिष्टहरूले धर्मराज युधिष्ठिरलाई युद्ध गर्न विवश बनाएरै छाडे। धर्मसँग लडेर यी अधर्मीहरूले विजय पाउने छैनन्। सबै कुरुवंशीको विनाश हुनेछ। यही चिन्ताले मलाई रातमा निद्रा पर्दैन र दिनमा पनि चैन छैन। भगवानको लीला यस्तै नै रहेछ, जे होला राम्रै नै होला। कुन्तीले पनि युद्ध असम्भवी छ भन्ने कुरा बुझेर कर्णलाई आफ्नो पक्षमा ल्याउने चेष्टा गरिन्, तर उनलाई सफलता मिलेन। आखिर युद्ध भइछाड्यो। विदुर यस महाभारतको युद्धमा सर्वथा तटस्थ रहे। विदुरले कहिल्यै कुनैको पनि कसैको पनि पक्षको निमित्त काम गरेन। परम धर्मका ज्ञाता विदुर र उनको शरीर त्याग। यस भाग अन्तर्गत विदुरको धर्म कसरी प्राप्त भयो र विदुरको देहत्याग अथवा विदुरको मृत्यु कसरी भयो भन्ने विषयमा बताउनेछु। परम धर्म भन्नु श्रीकृष्णमा प्रेम भाव राख्नु हो। यस किसिमको प्रेमलाई पाउन गरिने सत्सङ्गसँग भजन र तपस्या पनि परधर्म नै हुन्। धर्ममय जीवन अथवा धार्मिक जीवनमा यी कुराहरूको प्रमुख स्थान छ। सत्सङ्गमा ईश्वरको स्वरूप, गुण, लीला आदिको श्रवण हुन्छ। भजनले ईश्वरको स्वरूपमा शारीरिक र मानसिक दोषहरूको निराकरण हुन्छ अनि यस प्रकारको धार्मिक अनुष्ठानद्वारा भगवत्व प्रेम प्राप्त हुन्छ। भगवानलाई पाउन अथवा आफ्नो स्वरूपलाई देख्न सकिन्छ। धर्मले जब मानिसहरूको रूप लिएर अवतरण गर्दछ, अर्थात् जब धर्म मूर्तिमान हुन्छ, तब मात्र यी कुराहरू हुने गर्दछन्। विदुरको जीवनमा यी सबै वस्तु परिपूर्ण थिए। श्रीमद् भागवतमा लेखिए अनुसार महाभारतको लडाईँका समयमा विदुर हस्तिनापुरमा उपस्थित थिएन। लडाईँ हुने निश्चय भयो अनि सन्धि हुने चर्चा बिथोलियो। श्रीकृष्ण पनि हस्तिनापुरबाट फर्कनुभयो। त्यसपछि विदुरले सोचे कि आफ्नै आँखाले कुरुकुलको संहार भएको कसरी हेर्ने। उनले आफ्नो सर्वस्वलाई त्यागेर घरबाट तीर्थयात्रा गर्न भनी निस्किए। उनी कुनै जोगी वा सन्यासी बनेनन्। कहिल्यै कुनै वेशभूषा त कहिल्यै कुनै पहिरन लगाउने गर्दथे। प्रात मध्याह्न सन्ध्याको त्रिकाल स्थान नदीमा गएर गर्ने गर्दथे। यसरी तीर्थहरूको भ्रमण गर्दा गर्दै उनले धेरै दिन बिताए। जब उनी प्रभास क्षेत्रमा पुगेथे, त्यही नै महाभारत लडाईँको परिमाणबारे जानकारी भयो। यसपछि विदुरजी प्रभास क्षेत्रबाट हस्तिनापुरतर्फ लागे। जब विदुर यमुना नदीका तीरमा पुगे, उनको भेट उद्धवसँग भयो। उद्धवद्वारा उनलाई श्रीकृष्णको लीलाबारे अवगत हुन आयो। श्रीकृष्णको जन्मदेखि लिएर उहाँको मथुरा यात्रा, द्वारका गमन, महाभारत युद्ध, युधिष्ठिरद्वारा राज्य सञ्चालन, युधिष्ठिरको अश्वमेघ यज्ञ आदि प्रसङ्ग विस्तारपूर्वक अवगत गरे। उद्धवबाट भगवान श्रीकृष्णको स्वधाम गमनबारे जानकारी हुन साथै विदुरजी व्याकुल हुन पुगे। उनले मन मनैले विचार गर्न थाले, श्रीकृष्ण हाम्रो बीचमा देखा पर्नुभयो, उहाँले हामीसँग मित्रता गर्नुभयो। हामीले उहाँको सन्धिमा रहेर जे जति मात्रामा लाभ लिन सक्नु पर्दथ्यो लिन सकेनौँ। अब उहाँ स्वधामतर्फ लागिसक्नु भएको छ। यो ज्यादै नै दुःख र पीडाको कुरा हो। उद्धवले विदुरसँग श्रीकृष्णका ज्ञानोपदेशबारे चर्चा गरे। विदुरले यी ज्ञानोपदेश सुन्ने इच्छा गरे। उद्धवले भने, भगवानले उपदेश दिँदा बखत तपाईलाई खुबै सम्झनु भएको थियो। त्यस बखतमा मैत्रेय ऋषि पनि त्यही हुनुहुन्थ्यो। त्यतिखेरै भगवानले भन्नुभयो, जुन गुह्यतम ज्ञानको उपदेश म तपाईहरूलाई सुनाउँदैछु त्यसलाई मैत्रेयले विदुरलाई सुनाइदिनु हुनेछ। हे विदुरजी, यी भगवानका उपदेशहरू तपाई मैत्रेयजीको मुखबाट नै सुनिलिनुहोस्। श्रीकृष्णले आफूलाई सम्झेको र विदुरलाई उपदेश सुनाइदिनु भनी मैत्रेयले ऋषिलाई हराउनु भएको थाहा पाउँदा विदुरजी ज्यादै नै खुसी भए। त्यसपछि मैत्रेय ऋषिलाई भेट गर्न भनी विदुर हरिद्वारतर्फ लागे।
हरिद्वारमा पुगेपछि विदुर मुनि मैत्रेय कहाँ गए। मुनिद्वारा भगवान श्रीकृष्णले बताउनुभएका उपदेश र ज्ञानको शिक्षा गर्न थाले। श्रीमद् भागवतको तेस्रो र चौथो स्कन्दको कथा मैत्रेयले विदुरलाई बताएका हुन्। देवदूती र कपिलको संवाद पनि विदुर मार्फत नै बताउन लगाइएको छ। यी संवादहरूमा भगवत प्रेम, भागवतको ज्ञान, कर्मको बारेमा कसिएको जटिलतम ग्रन्थीहरूलाई सरल ढङ्गले फुस्काइएको छ। भगवान श्रीकृष्णले दिनुभएका उपदेशहरू र तिनीहरूको मर्म अति विस्तृत छन्, जसको ठिक ठिक वर्णन गर्न पनि कठिन पर्दछ। मैत्रेय ऋषिले विदुरका प्रश्न र जिज्ञासालाई समाधान गर्दै लगे। त्यसपछि विदुरले सोच्न थाले, केवल प्रश्न सोधिरहनाले के फाइदा होला र, किनकि जसको कहिल्यै अन्त्य नै हुँदैन। सबै प्रश्नको सार भन्नु भगवानको भजन नै हो। विदुरजी भगवानको भजन गर्नतर्फ लागे। त्यसपछि मैत्रेय ऋषिबाट आज्ञा लिएर हस्तिनापुरतर्फ लागे। विदुर धर्म र ज्ञानका स्वरूप नै थिए। उनलाई जिज्ञासाको के आवश्यकता पर्दथ्यो र? तैपनि मैत्रेयद्वारा जुन आत्मज्ञान प्राप्त गरे, आफ्ना आकांक्षाहरू समाधान गराए, यी सबै कुरा लोकसँग रूपलीला मात्र थियो। विदुरलाई हस्तिनापुरमा देख्दा पाण्डव र त्यहाँका जनताहरू अत्यन्तै हर्षित भए। सबैले विदुरको तीर्थयात्राबारे सोधे। विदुरले पनि सबै अनुभवका कुराहरू बताइदिए। तर भगवान श्रीकृष्ण स्वधाम जानुभएको विषय बताएनन्, किनकि द्वारिकातर्फ गएका अर्जुन फर्किसकेका थिएनन्। त्यति बेला युधिष्ठिरलाई द्वारिकामा भएको कुराको जानकारी थिएन। विदुरले सम्झे, भगवान श्रीकृष्ण स्वधामतर्फ प्रस्थान गर्नुभयो। यो खबर थाहा हुनासाथ पाण्डवहरू पनि बाटो लाग्नेछन्। अब धृतराष्ट्रलाई जोगाउनु पर्यो, जसले आफ्नो सम्पूर्ण जीवन नै सांसारिकतामा बिताएका छन्। अन्तिम क्षणमा धृतराष्ट्रद्वारा केही मात्रामा नै भए पनि तपस्या र भजन गरिनु वाञ्छनीय छ। यसै परिप्रेक्ष्यमा विदुरले धृतराष्ट्रलाई सबै कुरा सम्झाइदिए। धृतराष्ट्र पनि विदुरले दिएको सल्लाह मानेर विदुरसँगै घरबाट निस्किए। गान्धारी पनि धृतराष्ट्रकै पछि लागिन्। जेठाजु र जेठानीको सेवा शुश्रूषा गर्न भनी कुन्ती पनि छोरा पाण्डवहरूलाई छाडेर उनीहरूसँगै गइन्। धृतराष्ट्र, गान्धारी, कुन्ती र विदुरको डफ्फा सप्त सरोवर हिमालयमा गएर भगवानको भजन गर्न लाग्यो। उता हस्तिनापुरमा भने युधिष्ठिरले उनीहरूलाई खोज तलास गर्न थाले। महाभारतमा लेखिएको छ, युधिष्ठिर आफ्ना भाइहरूका साथ धृतराष्ट्रलाई भेट गर्न वनमा गए। उनले विदुरको क्षेम कुशलबारे सोधेका पनि थिए। धृतराष्ट्रले युधिष्ठिरलाई बताए, हेर छोरा, परम ज्ञानी विदुर यसै तपोवनमा कतै छन्। उनी अन्न खाँदैनन्, केवल हावा खाएर मात्र बाँचिरहेका छन्। अघोर तपस्या गर्दा उनी ज्यादै दुर्बल र कमजोर हुन गएका छन्। ठुला ठुला विद्वानहरू उनलाई दर्शन गर्न भनी यस जङ्गलमा आउने गर्दछन्। यस्तै कुराकानी हुँदाहुँदै त्यसै आश्रमको वरिपर विदुर अचानक देखिए। उनको शरीरभरि धुलो लागेको थियो। आश्रमलाई देख्ने बित्तिकै फरक्क फर्किएर जान थाले। विदुरलाई फर्किएर जान लागेको देख्न साथ युधिष्ठिरले पनि उनका पिछा गर्न थाले। विदुरलाई कहिले युधिष्ठिरले देख्न सक्दथे, कहिले भने उनी अदृश्य हुन जान्थे र युधिष्ठिरले देख्न सक्दैनथे। युधिष्ठिर ठूलो स्वरमा कराउँदै भन्दथे, महात्मन, म तपाईँको प्यारो युधिष्ठिर हुँ, मलाई दर्शन दिनुहोस्। परन्तु विदुर भने नरोकी हिँड्दै थिए। निर्जन वनमा विदुरजी एउटा रुखमा अडेस लागेर उभिए। युधिष्ठिर उनका नजिकमा पुगेर भन्दछन्, म तपाईँको प्रेम पात्र युधिष्ठिर हुँ, तपाईँको दर्शन गर्न यहाँ आएको हुँ। तर विदुरले एक शब्द पनि बोलेनन्। उनले युधिष्ठिरका आँखामा आफ्नो आँखा, इन्द्रियहरूमा आफ्ना इन्द्रिय, प्राणमा आफ्नो प्राण र आत्मामा आफ्नै आत्मा मिसाई युधिष्ठिर भित्रै समाहित हुन पुगे। विदुर आफ्नै स्वरूपमा धर्मराजकै रूपमा लीन हुन पुगे। केवल धर्म नै धर्म, युधिष्ठिर नै युधिष्ठिर बाँकी रहन गए। विदुरको शरीर रुखमा अडिएर अडेस लागेर खडाको खडा नै भइरह्यो। धर्मराज युधिष्ठिरलाई पनि आफूमा विशेष शक्ति थपिन गएको महसुस भयो। युधिष्ठिरले विदुरको शरीरको दाह संस्कार गर्ने तर्खर गर्न थाले। त्यसै बखत आकाशवाणीको आवाज सुनियो, विदुरजीले यति धर्म ग्रहण गरिसके, यसैले उनको देहलाई दाह संस्कार गर्नु हुँदैन, साथै उनको निमित्त कुनै शोक पनि नगर्नुहोस्। आकाशवाणी सुनेपछि युधिष्ठिर पनि आश्रममा फर्किए। वास्तवमा विदुर धर्म नै थिए, उनी धर्मकै रूपमा लय पनि भए। यस प्रकारसँग विदुरले आफ्नो इहलीलालाई सम्वरण गरेका थिए। विदुरका धर्मोपदेश नीति के हुन्? अब विदुरका नीति के हुन् भन्ने विषयमा यस खण्डमा सुनाउनेछु। धर्म भन्नु सद्व्यवहार हो। सद्व्यवहार देश, काल, परिस्थिति र व्यक्तिहरूमा भिन्न भिन्न प्रकारका हुन्छन्। मनुष्य जहाँ बसे पनि आफ्नो उन्नति प्रगति गर्दै धर्मको मूल स्वरूपमा पुग्नु नै सद्व्यवहारको लक्ष्य हो। एउटै मान्छेले एउटै व्यक्तिसँग बेला बेलामा अनेक प्रकारले व्यवहार गर्नुपर्दछ। यी सबै धर्मको रक्षा गर्न सबैसँग धर्म अनुसार अडिरहन ज्यादै नै कठिन समेत हुन जान्छ। साधारण मानिसले त व्यवहारमा कुन प्रकारको धर्म रहेको छ भन्ने कुरा बुझ्न सक्दैन, उसले जानेको पनि हुँदैन। यसै कारण यो कुरा भन्नै पर्दछ कि धर्मको वास्तविक स्वरूप कस्तो हो भन्ने कुरा जान्न सक्ने धर्मराज थिए। उनी नै विदुरको रूप लिएर यस धरतीमा अवतीर्ण भएका थिए। यसैले विदुरद्वारा सबै प्रकारका नीतिहरू र यिनको तत्त्वबारे रहस्योद्घाटन हुन गएको छ। विदुर नीतिसँग सबै नै सुविज्ञ छन्। पाण्डवहरूको 12 वर्ष वनवास र 1 वर्षको गुप्तवास समाप्त भइसकेको थियो। उनीहरू विराट नगरमा प्रकट भइसकेका थिए। पाण्डव र कौरव दुवैतर्फ युद्धको भीषण तयारी भइरहेको थियो। त्यसैबेला धृतराष्ट्रले सञ्जयलाई युद्ध गर्नु अधर्म हो भन्दै युधिष्ठिरलाई सम्झाउन पठाए। जसरी भए पनि युधिष्ठिर युद्ध गर्नबाट विरत हुन् भन्ने धृतराष्ट्रको मनसाय पनि थियो। विराट नगरमा युधिष्ठिरलाई भेटेर आएपछि सञ्जय धृतराष्ट्रसँगको भेटमा युधिष्ठिरलाई निर्दोष ठान्दै भने, अब युद्ध नभई छाड्दैन भनिदिए। पाण्डवहरूलाई केही पनि दिइँदैन भन्ने उनीहरूले मजबुरिया साथ युद्धको सहारामा जानुपर्दछ। यसमा पाण्डवहरूको कुनै दोष छैन। युधिष्ठिरले तपाईँलाई भनिदिन भनी मद्वारा जुन सन्देश पठाएका छन् त्यसलाई भोलि हुने सभामा सुनाउनेछु, किनभने म आज ज्यादै थाकेको छु। यति भनेर धृतराष्ट्रको आज्ञा लिई सञ्जय आफ्नो घरतिर लागे। सञ्जय घरतर्फ लागेपछि धृतराष्ट्र ठूलो चिन्तामा डुबे। उनले द्वारपाल मार्फत विदुरलाई डाकेर भने, हे विदुर, सञ्जयले भोलिको सभामा युधिष्ठिरद्वारा पठाइएको सन्देश सुनाउँदैछ। युधिष्ठिरले के कस्तो सन्देश पठाएका हुन् मलाई थाहा छैन। चिन्तै चिन्ताले मेरो जिउ पोलिरहेको छ, निद्रा पटक्कै लाग्दैन, मेरा इन्द्रियहरू शिथिल भएका छन्। के गर्दा मेरो भलाइ हुन्छ तिमीले भनिदेऊ। साथै कुनै यस्तो तरिका पनि बताऊ जसले मेरो चिन्ता हट्न सकोस्। तिमी जस्तो धर्म र अर्थको तत्त्वलाई जान्ने नीतिज्ञ अरू कोही पनि हाम्रो कुलमा छैन। विदुरले धृतराष्ट्रलाई भने, निद्रा नलाग्नमा अनेकौं कारण हुन्छन्। जस उप आफूभन्दा बलियोले हमला गर्न लागेको होस्, जसको सर्वस्व हरण गरिएको होस्, जसमा स्त्री सम्भोग गर्ने जोरदार इच्छा पैदा भएको होस्, चोरी कार्य गर्ने चोर व्यक्ति, यस्ता खाले मानिसलाई निद्रा पर्दैन। अर्काले सम्पत्ति लिन उडाउन खोज्ने व्यक्तिलाई पनि निद्रा पर्दैन। जसमा यी दोष छैनन् त्यस्ता व्यक्तिहरू आरामसाथ सुत्न सक्दछन्। विदुरले पण्डित र बुद्धिमान व्यक्तिबारे परिभाषा गरेका छन्। आफूबारे थाहा पाउनु, आत्मज्ञान, आफ्नो शक्ति र क्षमता अनुसार काम गर्न सक्नु, निर्विदेशी, सहनशील, श्रद्धापूर्वक धार्मिक अनुष्ठान गर्ने, सदैव लोकोपकारी काम गर्ने, समाज विरोधी काम कहिल्यै नगर्ने, भगवान र परलोकमा श्रद्धा राख्ने, क्रोध, हर्ष, अभिमान, उदण्डता आदिद्वारा नदबाइएको कार्य सफल हुनुभन्दा पहिले जसको विचारबारे कसैले चर नपाउने यस किसिमका स्वभाव भएका मानिस वा विज्ञ पण्डित कहिन्छन्। यसका अतिरिक्त ठूला विघ्न बाधाहरूले जसले गरेको अठोटलाई बदल्न सक्दैन, जसले सदैव धार्मिक व्यवहार गर्दछ, धैर्य गरी धेरै बेरसम्म सुन्ने बानी जसको छ र थोरै बेरमा नै सबै विषयवस्तु बुझ्न सक्दछ, असम्भव इच्छा र चाहना नगर्ने, बितिसकेको कुरा पिर र सन्ताप गरी नरहने र आपत्ति विपत्ति पर्दा कति पनि विचलित नहुने, समयलाई व्यर्थमा खेर नफाल्ने, पुरा अठोट साथ आफ्नो पराक्रम र पुरुषार्थ देखाउने, ठेट बोल्ने र आफ्ना हितैषी व्यक्तिलाई अनादर नगर्ने, आफू कदम कदाचित अपमानित हुन पुगेकै भए पनि दुखित नहुने, जसले सबै कुराको रहस्य बुझेको छ, जुन व्यक्तिले आफ्नो बुद्धि र क्षमता अनुसार अध्ययन गर्न सक्दछ, बुढापाकाहरूले निर्धारण गरेको मर्यादा वा चालचलनलाई उल्लङ्घन नगरी सदैव सन्तान र सनातन धर्मप्रति हृदयदेखि समर्पित रहन्छ। यी गुणहरूले सुसम्पन्न भएको व्यक्ति नै बुद्धिमान हो। विदुरले उपयुक्त पण्डित, बुद्धिमान र विद्वानहरूको लक्षण बताइसकेपछि राजा धृतराष्ट्रलाई मूर्ख व्यक्ति कस्ता हुन्छन् भनी स्पष्ट गराउँदै भने, जसले शास्त्रीय कुरा एवं सांसारिक विषयहरू थाहा पाएको भए तापनि आफूले अत्यन्तै घमण्ड गर्दछ, आफू असमर्थन भएर पनि ठूलो ठूलो कुराको इच्छा गर्दछ, पाप कार्य गरेर धन कमाउन खोज्दछ, साथीलाई दङ्गा गर्दछ, शत्रुहरूसँग मित्रता जोड्न खोज्छ, सबैलाई शङ्काको दृष्टिले नै हेर्ने गर्दछ, काम गर्दा हटपट गर्ने अनि छिट्टै गर्न सक्ने काममा ढिलासुस्ती गर्ने आदि स्वभाव भएका मानिस मूर्ख ठानिएका छन् भनी विदुरले स्पष्ट पारेका छन्। प्रीतिहरूको श्रद्धा नगर्ने, देवतालाई पूजा नगर्ने, सज्जन व्यक्तिलाई साथी नठान्ने, नबोलाइकन नै कसै कहाँ जाने, कसैले कुनै कुरा नसोधेकोमा पनि धेरै थोक भनिहाल्ने, विश्वास गर्नुपर्नेलाई अविश्वास गर्ने, आफ्नो दोष अरूपर थोपार्ने, कन्जुस व्यक्तिको चाकरी गर्ने र अर्काकी स्वास्नी उप आँखा गाड्ने इत्यादि स्वभाव भएका मानिस पनि मूर्खकै कोटीमा पर्दछन्। जो मानिस धनी भएर आफूले मात्रै राम्रा राम्रा लुगा लगाउँदछन्, मिठो मिठो खाने गर्दछन्, अरूलाई दिँदैनन्, त्यस्तो स्वभाव लिने मानिसलाई निष्ठुरी वा नीच व्यक्ति मानिएको छ। मानिसले स्थिर बुद्धि लगाएर कुन काम गर्न हुन्छ, कुन काम गर्न हुँदैन भन्ने छुट्याउनु पर्दछ। यसरी कार्य र अकार्य कुराको निश्चय गरेपछि मित्र, शत्रु, उदासीन यी तीन किसिमका व्यक्तिको पहिचान गर्नुपर्दछ। यी तिनै थरीलाई साम, दान, दण्ड र भेद चार प्रक्रिया अपनाएर आफ्नो वशमा गराउनु पर्दछ। आफ्ना पाँचवटै इन्द्रियलाई नियन्त्रणमा राखी सन्धि, सम्मान, विग्रह आदि छवटै कुरालाई बुझेर वैश्य, जुवा, रक्सी, अखेट, रुखो बोली वचन, कडा दण्ड सजाय, अन्यायपूर्वक धन कमाउने यी सात कुरालाई छाडिदिनु पर्दछ। यति गर्न सक्ने मानिसलाई निरन्तर सुख प्राप्ति हुने गर्छ। विष खुवाएर हतियारले हानेर केवल एकजनाको मात्र हत्या हुन्छ, परन्तु कुविचारले भने धेरैलाई नाश गर्दछ। कुनै पनि अहम कार्य गर्दा आफू एक्लैले मात्र सोच्नु हुँदैन, एक्लै भएर बाटो हिँड्ने गर्नु हुँदैन। समूहका सबै मान्छे सुतिरहेका छन् भने आफू एक्लै मात्र उठेर बस्नु हुँदैन इत्यादि समसामयिक र शाश्वत सत्य कुराहरू पनि धृतराष्ट्रलाई विदुरले भनेका थिए। क्षमा वा सहनशीलता मनुष्यको ठूलो बल हो। क्षमालाई अशक्तहरूको गुण र समर्थनवानहरूको गहना मानिएको छ। क्षमारूपी खड्गलाई जसले हातमा लिएको छ उसलाई दुर्जनले पनि बिगार्न सक्दैन। घाँस, धुलो, पतिङ्गर केही कुरा नभएको ठाउँमा खसेको आगोले कति पनि नोक्सान गर्दैन, आफै निभेर जान्छ। धर्म परम कल्याणदायी विषय हो। क्षमाद्वारा शान्ति प्राप्त गरिन्छ। युद्धदेखि डराउने राजा, घरबाट बाहिर निस्किन डराउने ब्राह्मणलाई उनीहरूले बसोबास गरेको जमिनले निल्न खोज्दछ। गृहस्थी भइकन कुनै काम नगरी बस्ने र जोगी भएर पनि रोजगारी गर्ने यी दुवै धन्दामा लागेकालाई धर्मच्युत ठानिएको छ। समर्थनवान व्यक्तिमा क्षमा र दरिद्रलाई दान दिन तयार रहनु यी दुवै कुराले मोक्षको मार्गलाई पहिल्याउँदछ। जो मानिस धनी भएर पनि दान गर्दैन, गरिब भएर पनि तपस्या गर्दैन, त्यस्ताले घाँटीमा गह्रौँको ढुङ्गा झुन्डाउँदै नदीमा डुबेर मरे हुन्छ। कुपात्रलाई धन दिनु र सत्पात्रलाई नदिनु यी दुवै कुरा धनको अपव्यय हुन्। योगी, सन्यासी तथा लडाईँमा मारिने क्षेत्रीयहरू सोझै ब्राह्मण लोकमा पुग्दछन्। जीवन परिचालनका तीन उपाय छन्, साथै उत्तम, मध्यम, अधम यी तीन किसिमका पुरुष पनि हुन्छन्। अर्काको धन हरण गर्नु, अर्काकी स्वास्नीसँग मोज मस्ती गर्नु, आफ्ना शुभेच्छुक नातेदार र कुटुम्बीजनहरूलाई त्यागिदिनु यी तीनवटै खराब काम हुन् जुन लोभ, काम र क्रोधका उपज पनि हुन्। यसैले यी तीनवटै कुकर्म ठानिन्छन् र निन्दनीय पनि छन्। वरदान प्राप्त गर्नु, राज्यको प्राप्ति र छोराको जन्मनु यी तीन कुराले समान रूपले आनन्द दिन्छन्।
यी तीनवटै भन्दा श्रेष्ठ कुरा भने शत्रुलाई आपत्तिबाट बचाइदिनु हो। जसले आफूप्रति श्रद्धा र सद्भाव राख्दछ, सेवा र सहयोग पुर्याउँदछ, साथै म तपाईको भक्त वा प्रशंसक हुँ भनेर भन्नेलाई कहिल्यै त्याग उपेक्षा गर्नु हुँदैन। सम्पन्न व्यक्तिको घरमा आफ्नो जाति बिरादरीको बुढोपाको व्यक्ति, दुःख परेको खानदानी मान्छे, गरिब साथी अनि छोराछोरी नभएकी बहिनी, यी चार प्रकारका व्यक्ति रहनु राम्रो हुन्छ। चारवटा कुराले तुरुन्त फल दिन्छन्। देवताको ध्यान र पूजाले मनोरथ पूर्ण हुन्छ। बुद्धिमानपूर्वक अर्थात् बुद्धि लगाएर गरिएको प्रतापी कार्यले गुप्त वा रहस्यमय कुराको जानकारी हुने गर्दछ। विद्वान व्यक्तिमा रहेको विनय, नम्र स्वभावलाई सबैले महत्त्व दिने गर्दछन् र साथै पापलाई त्यागिदिनाले अन्तःकरणलाई शान्ति मिल्दछ। अग्निहोत्रमा मौनता, अध्ययन, यज्ञ आदि कर्म आफ्नो मान र मतलब प्राप्तिका लागि गरिन्छन् भने यिनले विपरीत फल दिन थाल्दछन्। पिता, माता, अग्नि, आत्मा र गुरु यी पाँचवटैको सेवा दैनिक रूपले गर्नुपर्दछ। जसले देवता प्रीति, मनुष्य, भिक्षुक र पाहुना अतिथिलाई नित्य पूजा सम्मान गर्दछ, ऊ नै पूजनीय र आदरणीय मानिन्छ। तिमी जता जता जान्छौ त्यतै त्यतै मित्र, शत्रु, मध्यस्थ, आदरणीय र सेवक यी पाँच किसिमका मानिस पनि तिम्रा साथै जाने गर्दछन्। मानिसका पाँचवटा इन्द्रिय छन्। यदि एउटैमा खराबी आएर काम गर्न छाड्यो भने त्यही नै ज्ञानलाई बगाएर फाल्ने बाटो सम्मानजनक हुन जान्छ। अधिक सुत्ने बानी, तन्द्रा, घुरी उघिरहने बानी, डर, रिस, आलस्य, अल्छीपन, फेरि कहिल्यै गर्दै फेरि कहिले गर्दै गरौँला भन्ने रिङ्गाइपन, यी छवटा कुरालाई आत्मोन्नति चाहने व्यक्तिले त्यागिदिन पर्दछ। साथै छवटा कुरा जस्तै कि सत्यता, दान, सावधानी, प्रेम, क्षमा, धैर्य आदिलाई कहिल्यै छाड्नु हुँदैन। जसको नियन्त्रणमा काम, क्रोध, शोक, मोह, मद र मान आदि कुरा रहन्छन्, ऊ जितेन्द्रिय हो। गाई, जागिर, नोकरी, खेतीपाती, स्त्री, विद्या र शूद्रबाट लिइने सेवा यी छवटै कुरा उप बराबर दृष्टि पुर्याउने गर्नुपर्दछ, नत्र भने यी लुप्त भएर जाने गर्दछन्। निरोगी हुनु, अऋणी बन्नु, सोही देशमा बसोबास गर्न पाउनु, सत्सङ्ग, आफूलाई अनुकूल पर्ने जीविका, खतरा भय मुक्त ठाउँको बसाई, यी छवटै संसारका सुख ठानिन्छन्। जो अर्काको उन्नति देख्दा सन्तोष गर्दैन र क्रोधी छ, कसैप्रति भरोसा गर्दैन, देख्न नसकेर डाहा गर्छ, अर्काको भाग्यले आफू बाँच्न खोज्दछ, अरूलाई घृणा गर्दछ, यी छ किसिमका स्वभाव भएका मान्छे सदैव दुखी हुन्छन्। स्त्री, जुवा, शिकार, मद्यपान, रोखो बोली, भयङ्कर दण्ड, यी सात दोषलाई जनसाधारण र शासक वर्गले त्यागिदिन पर्दछ। ब्राह्मणमा द्वेष राख्नु, ब्राह्मणलाई निन्दा गर्नु र उनीहरूको तारिफलाई अस्वीकार गर्नु, ब्राह्मणलाई बिर्सनु, ब्राह्मणलाई कुटपिट गर्नु, ब्राह्मणको सम्पत्ति हरण गर्नु, मान खोज्नु, ब्राह्मणहरू माग्न आउँदा उनीहरूको अवगुण देखाउनु, यी आठवटा कुरा आफ्नो भविष्यमा हुने विनाशका सूचकहरू हुन्। मानिसको शरीर एउटा घर समान हो। यस घरका 9वटा द्वार छन्, 3वटा खम्बा, थाम र 5वटा साक्षी छन्। यस घरमा जीवले निवास गर्दछ, जसले सबैलाई पहिचान गर्दै सबैको तत्त्वहरूलाई पनि बुझेको छ। सङ्गत गर्न नहुने व्यक्तिहरूबारे विदुरले भनेका छन्, धर्मको ज्ञान नभएको, रक्सी पिउने जड्याहा, मतलबी, थाकेको, रिसाहा, भोको, उत्ताउलो, लोभी, डरपोक तथा कामी पुरुषको सङ्गत कदापि गर्नु हुँदैन। आपत्ति पर्दा बखत व्यथित नहुने, सावधानीपूर्वक उद्योग व्यवसाय सञ्चालन गर्ने, परिआएका बखतमा जस्तोसुकै दुःख कष्टलाई पनि सहन सकर्ने स्वभाव भएका व्यक्तिहरूका शत्रुहरू नष्ट हुन्छन्। काम नपरिकन विदेश नजाने, पापिष्टहरूसँग मलजल नगर्ने, परस्त्रीमा आँखा नगाड्ने, घमण्ड, चोरी, लुछ्याई, मदिरा सेवन नगर्ने स्वभाव लिनेहरू सदैव सुखी रहन सक्दछन्। आफ्नो समकक्ष व्यक्तित्व र परिवारमा विवाह सम्बन्ध जोड्ने, मित्रता गर्ने, विधि व्यवहार र कुराकानी गर्दै रहने, गुणीजनको समाजमा बस्ने स्वभाव भएको मानिस नीतिहीन हुँदैन।
जसले परिमित भोजन गर्दछ, आफूले मुखमा गाँस हाल्नुभन्दा अगाडि आफूमा पहिलेदेखि आश्रित हुँदै आएकाहरूलाई भोजन गराउने गर्दछ, यस किसिमको स्वभाव हुने व्यक्तिलाई कसैले पनि हानि पुर्याउन सक्दैन। जुन मानिसले आफूले दुष्कर्म गरेको कुरा अरू कसैलाई थाहा नपाई गोप्य नै रहँदा पनि आफू स्वयंमा लज्जित भइरहेको छ भने उसले गरिसकेको उक्त दुष्कर्म छुट्न जान्छ, त्यस्ताले शान्ति पाउनेछ। साथै त्यस्तो व्यक्ति ठुलो तेजस्वी पनि हुन पुग्दछ। विदुरले धृतराष्ट्रलाई भन्दै गए, राजन, पाण्डवहरू तपाईँकै बालक हुन्। तपाईँले नै उनीहरूको पालन पोषण गर्नुभएको हो। तपाईँकै काख पोल्टामा उनीहरू खेलेर हुर्किएका हुन्। तपाईँले नै उनीहरूलाई सिकाई पढाइ गराउनु भएको हो। उनीहरू तपाईँको आज्ञाकारी छन्। उनीहरूको भाग, हक, हिस्सा उनीहरूलाई दिनुहोस्। यसो गरेपछि तपाईँको मन शान्ति हुनेछ। तिनै लोकले तपाईँको प्रशंसा र सम्मान गर्नेछ। यसरी धृतराष्ट्रलाई कर्म दृष्टिद्वारा र शासनको विविध दृष्टिकोणको समेत अनेक प्रकारद्वारा विदुरले सम्झाएका थिए। विदुरले पुनः सम्झाउँदै भने, तपाईँ पाण्डवहरूसँग न्यायपूर्ण व्यवहार गर्नुहोस्। आफ्ना छोराहरूको पक्षपात नगर्नुहोस्। न्याय गरेपछि सर्वत्र कल्याणै कल्याण हुन्छ। यसै कुरालाई पुष्टि गर्न विदुरले धृतराष्ट्रलाई एउटा प्राचीन इतिहास पनि सुनाएका थिए। प्राचीन समयमा कुशिनी नाम गरेकी कन्या थिइन्। दैत्यराज प्रहलादका छोरा विरोचनले उनलाई प्रस्ताव गर्दै भने, तिमी मसँग विवाह गर। विशिनीले सोधिन्, विरोचन, ब्राह्मण ठुलो कि दैत्य ठुलो? विरोचनले तुरन्तै जवाफ दिए, दैत्य नै ठुलो। त्यसपछि कुशिनीले भनिन्, भोलि बिहान सुधन्वा ब्राह्मण यहाँ आउँछन्, उनीसँग पनि भेट गरेपछि के गर्न उचित हुन्छ म निर्णय गर्नेछु। भोलिपल्ट सुधन्वा त्यस ठाउँमा आइपुगे। विरोचनले उनलाई बस्नका लागि आफू बसेको आसनको एक छेउ देखाउँदै अनुरोध गरे। सुधन्वाले आसनलाई स्पर्श मात्र गरे तर बसेनन्। कुराकानी चल्दा चल्दै ब्राह्मण ठुलो कि दैत्य ठुलो भन्ने विषयमा विवाद चल्न थाल्यो। सुधन्वाले ब्राह्मण ठुलो भने, विरोचनले दैत्य ठुलो हो भन्ने जिकिर गरिरहे। दुवैले प्राणको बाजी थापे। निर्णायकको रूपमा दुवैले विरोचनका पिता प्रहलादलाई छान्दै दुवैजना प्रहलाद भएको ठाउँमा पुगे। प्रहलादले सुधन्वासँग सोधे, अनुचित न्याय गर्ने कस्तो दण्ड पाउँदछ? सुधन्वाले त्यसै बखत प्रहलादलाई जवाफ दिँदै भने, सौता भएकी स्त्रीले जे जस्तो वेदना खप्नु पर्दछ, जुवामा हारेको र गह्रौँलो भारी बोकेको मान्छेलाई जस्तो दुःख कष्ट हुन्छ, त्यस्तै पीडा र छटपटी झुटो साँची गवाही बक्ने मानिसलाई र अन्यायपूर्ण ढङ्गले निर्णय दिने न्यायाधीशलाई पनि हुन्छ। आफ्नो स्वार्थमा लागेर झुठो बोल्ने व्यक्ति आफू स्वयं नर्कमा जान्छ नै, यति मात्र होइन, उसले आफ्नो पुस्तो पुस्तालाई पनि नर्कमा धकेल्छ। अर्थात् झुट बोल्ने मानिसको सर्वनाश हुन्छ। सुधन्वाको यस्तो शास्त्रसम्मत कुरा सुनेपछि प्रहलादको छोरो विरोचनलाई भने, विरोचन, सुधन्वाका पिता अङ्गिरा म प्रहलादभन्दा ठुला छन्। यिनकी आमा पनि तिम्री आमाभन्दा श्रेष्ठ छिन् अनि सुधन्वा पनि तिमीभन्दा श्रेष्ठ छन्। यस विवादमा तिमी सुधन्वासँग हार्यौ। अब तिम्रो प्राण सुधन्वाको तजबिजमा रहन गएको छ। छोरासँग यति भन्दै प्रहलादले सुधन्वातर्फ फर्केर भने, ब्राह्मण, म चाहन्छु तपाईँ मेरो छोराको प्राणदान दिनुहोस्। सुधन्वाले, हे दैत्यराज प्रहलाद, तपाईँले धर्मको पक्ष लिएर सत्य कुरा बोल्नुभयो। आफ्नो एकमात्र प्रिय छोरा विरोचनको पक्ष लिएर झुट कुरा बोल्नु भएन। त्यसबाट म ज्यादै प्रसन्न भए। म तपाईँको पुत्र तपाईँलाई दान दिन्छु। मैले विरोचनलाई छाडिदिए। कुशिनीसँग विवाह पनि उनै गरून्। विदुरले धृतराष्ट्रलाई भने, महाराज, तपाईँ पनि प्रहलादले गरे जस्तै उचित न्याय गर्नुहोस्। जमिनको लालचमा परेर झुठो नबोल्नुहोस्। यदि पक्षपात गर्नुभयो भने तपाईँको सर्वनाश हुनेछ। यस्तै कुराहरू विदुरले धृतराष्ट्रलाई सम्झाउँदै गए। धृतराष्ट्रले पनि अनेकौं जिज्ञासा सोध्थे, विदुर पनि जवाफ दिँदै रहन्थे। आखिरमा धृतराष्ट्रले विदुरलाई भनिहाले, विदुर, तिमीले मलाई जे जस्ता उपदेशहरू दिन्छौ ती सबै नै बिल्कुल ठिक छन्। म स्वयं पनि यस्तै भन्ने गर्छु अनि गर्न पनि चाहन्छु, पाण्डवहरूका बारेमा धर्मसम्मत निर्णय दिन पनि खोज्दछु। परन्तु जब मेरो छोरा दुर्योधन मेरो सामुन्नेमा आइपुग्छ अनि मेरो मनमा उठेका सबै भावना र कुराहरू बदलिँदै जान्छन्। अब जो हुनेवाला छ भइ नै हाल्नेछ। मेरो मेहनतबाट कुनै फल प्राप्त होला भन्ने बारे मैले आशा मारिसकेको छु। तिम्रा कुराहरू विचित्रै छन्, अरू पनि भन्न बाँकी छ भने सुनाउँदै जाऊ। अब के अरे यति सकेपछि अब विदुर नीति, अब विदुरले चाहिँ खास अब दिएको नीति अर्ती उपदेश भन्ने कुरा चाहिँ खास के हो भन्ने कुरा चाहिँ मैले सारांशमा चाहिँ सुनाएँ। योभन्दा पछि अरू कुरा चाहिँ धेरै नीतिहरू छन्, यसका अध्यायहरू छन्। यो अध्याय अनुसार चाहिँ नीति चाहिँ मैले भाग 4मा लिएर आउनेछु। तपाईँहरू सबैजनाले अहिलेसम्म सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सबैले च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्ते।